र कतिवटा भ्रष्टाचारी छ भन्ने विषयको कुरा तपाईँहरूले अस्ति नगर प्रमुखले गरेको पत्रकार सम्मेलनबाटै थाहा पाउनुहुन्छ। त्यसैले हामीले अहिले भन्नु पर्दाखेरि र अहिले हामीले गर्नु पर्दाखेरि हामीले गर्न खोजेको के हो त भन्दाखेरि हामीले हामीसँग भएको अथवा हामी सरकारी पीडितबाट सरकारीको न्युमा जम्मा गरेको पैसाहरू हामीलाई फिर्ता गरिदेऊ भनेर भनिरहेको छु। त्यसैले यो सरकारी पीडितहरू अथवा सहकारी खोलेर जनताहरूमा भएको अर्थलाई एकमुष्ट रूपमा करप्सन बनाइरहेका छन् र हामी पीडित भइरहेका छौँ। किनकि हामीसँग भएको त्यो अर्थहरू हामीलाई नेपाल सरकारबाट राष्ट्रिय वाणिज्य ब्याङ्कमा राख्दाखेरि 9,59,999 रुपियाँ पैसा राख्दाखेरि पैसा 8% ब्याज हुन्छ भने सरकारीमा राख्नको लागि हामीले जति पनि पायो र 10 लाख भन्दा माथि नेपाल सरकारको अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कतिर राख्न पर्यो भने हामीले पैसाको आय स्रोत देखाउँदै नेपाल सरकारलाई पनि हामीले राजस्व बुझाउनु पर्ने हुन्थ्यो। तर हामीलाई यी अप्रत्यक्ष रूपबाट यो सरकार चलाउने राजनीतिक दलहरूले, चाहे भनौँ एमाले काङ्ग्रेसका साथीहरूले, किनकि एमाले को हो काङ्ग्रेसको हो भन्दा सरकारीको नीति खोलेर सरकारी सञ्चालक बनेर, सञ्चालक समिति बनेर सरकारीका व्यवस्थापक बनेर उनीहरूले एउटा सहकारी खोल्यो। त्यहाँनिर 10 लाख होइन 2 करोड 65 लाख जति पैसा राख्दा पनि हामीले आय स्रोत खोजिएको थिएन। तर यो 2 करोड 65 लाख जति एउटा राख्दाखेरि आफूले घर बेचेको पैसा थियो होला अथवा आफूले जग्गा खेती बेचेको पैसाहरू थियो होला र ती पैसाहरू अब सारा दुनियाँले दुःख दिएर सारा दुनियाँले आफ्नो घर जग्गाहरूलाई अतिक्रमण गर्नु खोजेर वाक्क दिक्क बनाएर घर बेचेर जग्गा बेचेर त्यो पैसाहरू जम्मा गरेको थियो। तर अब त्यो पैसा चाहिँ सरकारीको नाममा राखेर सरकारीले फेरि 15% राष्ट्रिय वाणिज्य ब्याङ्कले 8%देखि 12%सम्म ब्याज दिन्थ्यो अथवा कति दिन्थ्यो, तर 18%, 24% र 30%सम्म दिने भनी प्रचार गरेर र एक दुईचोटिको व्यवहार एकचोटि राख्यो फेरि झिक्यो, फेरि राख्यो फेरि झिक्यो। त्यस पश्चात अन्य आउने मान्छेहरूलाई पनि प्रचार गर्दै अथवा देखाउँदै व्यवहार देखाउँदै ल हेर्नुहोस् त मसँग भएको पैसा मैले सरकारीमा राखेको थिएँ, मैले ल्याएँ, मैले झिकेँ, ब्याज पनि पाएँ, तपाईँ त्यहाँ राख्नुहोस् आउनुहोस् भनेर अन्य आफन्तहरूलाई पनि झुक्क्याएर त्यसरी राख्ने काम गर्यो। र यो क्रमले गर्दा नेपालमा 2074 सालदेखिको कुरो 2080सम्ममा सबै जनताहरूमाथि, सबै जनताहरूलाई चाहिँ पुग्यो र जनताहरूले आफूले राखेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा जति छ पैसा त्यो पैसा झिकेर अलिकति लोभको आधारमा सरकारीमा पैसा जम्मा गर्यो। त्यही सहकारी भनेको चाहिँ त्यही नेपाली काङ्ग्रेस, त्यही नेकपा एमाले अथवा यो देशमा भएका घुसखोरी भ्रष्टाचारी र अर्काको सम्पत्तिमा गिद्धै नजर गर्ने व्यक्तिहरूले सहकारी खोलेर जनताहरूमा भएको पैसा सबै कुराहरू करापचाप बनायो। यसको लागि हाम्रो खबरदार हो र अनिश्चितकालीन हाम्रो धर्ना हो र हामीले जति पनि भन्ने गर्छौँ र जति पनि चाहन्छौँ, हामी एक ठाउँमा मात्रै होइन, यो देशव्यापी रूपमा छ र हामीले बुझे अनुसार र हामीले गरे अनुसार अहिले नेपालमा सरकारीको नियममा आधार भएका कुराहरू 88 अर्ब 35 करोड रुपियाँ पैसा चाहिँ सरकारीले हिनामिना गरेको छन्। 88 अर्ब भनेको थोरै हो, 35 करोड भनेको थोरै हो। बोलीको हिसाबमा हामीले 88 अर्ब र 35 करोड भन्ने गर्छौँ, तर अन्य अझै तथ्याङ्कहरू निकाल्नु बाँकी छ। यो तथ्याङ्कहरू निकालेर हामीले बोल्दै जाँदाखेरि सारा सम्पत्ति सबै यो राजनीतिक दल र अथवा भ्रष्टाचारी भूमाफियाहरूले देखि लिएर पैसा माफियाहरू सबै कुरो गरेर चाहिँ नेपाल खोक्रो बनाइसकेका छन् र हामीलाई यो ढङ्गले अगाडि सारियो र हामी यो देशमा यहाँ मात्रै धरानमा मात्रै होइन, हरेक ठाउँमा, हरेक सहरमा, हरेक बजारमा छौँ। त्यसैले हामी धरानमा अब वडा कमिटी गठन गर्नेछौँ, सो कमिटी गठन गर्नेछौँ। के को लागि भन्दा सहकारी पीडितको लागि र नगर कमिटी गर्नेछौँ र प्रदेश कमिटी गठन गर्नेछौँ र केन्द्रीय कमिटी गठन गरेर यी सहकारी पीडितहरू जो जो छौँ उनीहरूको यो सहकारी अथवा राजनीतिक कर्मीहरूले सहकारी गरेर खाएको छ भने उनीहरूको राजनीति पनि सकाउने अभियान हामीले चालेका छौँ। यो खेलखेल होइन, यो हामीलाई देख्नुहुन्छ होला दुई चारजना मान्छे उभिएको र हामीले आफ्नो सम्पत्ति भन्दा आफ्नो पार्टी ठुलो कि सम्पत्ति ठुलो, सम्पूर्ण देशव्यापी नागरिकहरूले बुझ्नुपर्ने हुन्छ। पार्टी भनेको भोलि जुनसुकै ठाउँमा जान सकिएला अथवा पार्टी भन्ने कुरो परको कुरो हो, तर आफूसँग भएको धन सम्पत्ति चाहिँ सबैभन्दा ठुलो कुरो हो। किनकि अहिले हामीसँग आफ्नोसँग धन छ भने त्यो धनले आफ्नो छोराछोरी पढाउन सकिन्छ, आफ्नो स्वास्थ्य उपचार गर्न सकिन्छ, आफ्नो छोराछोरीलाई विभिन्न ठाउँमा शिक्षा दीक्षा गर्न सकिन्छ। र त्यसैले म सम्पूर्ण देशव्यापी नागरिकहरूलाई, सहकारी पीडितहरूलाई हामी एक हौँ भन्दै मेरो दुई शब्द म यहीँ राख्न चाहन्छु। जय देश, जय सहकारी पीडित। हवस् त, धन्यवाद।
धन्यवाद अशोक, धन्यवाद। राष्ट्रिय सङ्कट हो कि होइन? आज धरानमा मात्रै 40,000 जनता आज तपाईको सहकारी पीडित छन्। मुलुकभरि आज लाखौं जना तपाईको ठगेर विदेश फरार छन्। यसभित्र धेरै दलका नेताहरू पनि तपाईको यहाँ संलग्न छन्। आज कुनै पनि आज पार्टीको विरोध गर्नको लागि, स्वतन्त्रको विरोध गर्नको लागि, कुनै व्यक्तिको विरोध गर्नको लागि आज हामी यो भानुचोकमा लगातार आफ्नो काम छोडेर यहाँ उभिएको होइन। हामी त उभिएको हो एउटा सामूहिक तपाईको समस्याको लागि, एउटा राष्ट्रको सङ्कटको लागि। आज यो देशका तपाईको नेताहरूले के सम्बोधन गर्नु पर्दैन? होइन भने अब हामी वार्डदेखि उठेर केन्द्रसम्म यो देशमा आन्दोलन गर्नेछौँ। त्यतिखेर यो देशको नेताहरूलाई चाहिँ तपाईको बङ्गलादेशको जस्तो तपाईको अवस्था नहोस्। किनभने उनीहरू यो देशको नेता हो भने, यो देशमा संविधान छ भने, यो देशमा ऐन छ भने, कानुन छ भने आज जनताको समस्याको समाधान, यो महामारीको समस्याको समाधान गर्नुपर्छ कि पर्दैन यो देशको सरकारले? आज सानोतिनो कुरामा चाहिँ तपाईको वर्षौं वर्ष कैद गर्ने, तर यत्रो ठुलो तपाईको समस्यालाई अहिलेसम्म व्यवस्था गर्ने। तर हिजो अस्तिको 2 दिन अगाडिदेखि केही यहाँ हाम्रा बरहाका एक दुईजना तपाईको सञ्चालकहरूलाई पक्राउ गरेको खबर आएको छ। तर 2 दिनको यो नाटक हो कि 7 पुस्तासम्म तपाईको इन्टरपोल लाएर यिनीहरूको घर जग्गा खानतलासी गरेर हाम्रो पैसा फिर्ता गर्ने हो। यो एउटा चुनौतीको कुराहरू छ। हामी सामु एउटा प्रष्ट रूपमा चाहिँ उनीहरू आएको हो कि एउटा ढाँट छलको रूपमा अगाडि आइरहेको छ। अब म के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो यो देशको सरकारले हाम्रो सहकारीको पैसा फिर्ता गरिदिनुपर्छ। तर गरेन भने यसलाई तपाईँको चाहिँ चान्चुने कुरा सम्झेर यसलाई हामीलाई तपाईँको दबाउने प्रयत्न गरेर एउटा हिनामिनालाई तपाईँको प्रोत्साहन गरेर अगाडि बढ्यो भने यो देशमा एउटा यति मन्त्रीहरूको पद मात्र होइन, सरकारको परिवर्तन मात्र होइन, यो देशको व्यवस्था नै तपाईँको चाहिँ खतरामा पर्न जान्छ। किनभने जनता जनार्दन भनेको हिजो भोट हालेर तपाईँहरू एउटा नेता हुनुभएको हो, तर आज तपाईँहरूलाई 84मा हामी हेर्छौँ के तपाईँहरू के भनेर यो ठाउँमा यो देशमा तपाईँको भोट माग्न आउनुहुन्छ। हामी त्यतिखेर कस्तो खालको चाहिँ तपाईँको जवाब दिन्छौँ। जबसम्म यो तपाईँको सहकारी पीडितहरूको चाहिँ तपाईँको पैसा फिर्ता हुँदैन तबसम्म हामी यो भानुचोकमा अनिश्चितकालीन धरनामा हामी डटिरहनेछौँ।
म धेरै कुरा गर्न चाहन्न, किनभने म भाषण गर्नु अशोक अविरल राईलाई रहर होइन, किनभने ठुलो मासमा भाषण गरिरहेकै हो अशोक अविरल राईले। यति धरानमा अशोक अविरल राईले चिनिनु छैन, तर यो आवाज चाहिँ माथिसम्म पुगेर चाँडोभन्दा चाँडो यो सरकारले हाम्रो पैसा फिर्ता गरिदिनुपर्छ, जनताको पैसा फिर्ता गरिदिनुपर्छ। यति भन्दै म अशोक अविरल राई यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अशोक अविरलज्यू, उहाँले आफ्नो शब्द राखेर गइसक्नु भएको छ। पक्कै पनि सबैभन्दा पहिला कुरो यो देशको संविधानको बारेमा म
गद्दार नेपाल सरकारको काम हो। यो सहकारी आतंक देशैभरि सहकारी आतंक फैलाएको छ नेपाल सरकारले। हामी कराइराख्नु पर्दैन, हामीले घोक्रो सुकाउनु पर्दैन। केपी ओली प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका शेरबहादुरज्यू, उहाँहरूले बुझ्नुपर्ने हो। यो सहकारी उहाँहरूको पालामा सहकारी ऐन, सहकारीको नीति निर्देशन, नीति नियम बनाएर चाहिँ नि तपाईँको चाहिँ देशव्यापी तपाईँको चाहिँ सहकारी स्थापना गरेको हो, उहाँहरूले गरेकै हो। र त्यसमा आबद्ध उहाँहरूकै मान्छेहरू छन्। आज एउटा रवि लामिछानेलाई सहकारीको सबै सहकारीको पैसा खायो भनेर उनलाई आरोप लगाएर चाहिँ जेल यता लाने छ, उता लग्या छ, तल लग्या छ, काठमाडौँ लग्या छ, कता कता घुमाएको छ, घुमाएको छ। एकजनाले मात्रै खाएको होइन सहकारीको। रवि लामिछाने अमेरिकामा हुँदाखेरि पनि सहकारीको पैसा तिनले खाएको छ। त्यो खाने व्यक्ति नेताहरू, त्यो दलालहरू कहाँ छन्? तिनीहरूले कारवाही नगरेर आज रवि लामिछाने एकजनाले खाएको हो, सबै खाएको हो, धरानको पनि खाएको हो। कस्तो खालको लाजमर्दो सरकारमा चाहिँ बसेका छन् हो? त्यस्ता ल पढेका वकिलहरू, सर्वोच्च अदालतमा बसेका मान्छेहरू राजीनामा दिएर जाओस्। दलालहरूको सर्वोच्च अदालत, नियम कानुन न्यायालयहरू सबै दलालहरूको न्यायालय हो। नेपाली जनताको लागि, गरिब दुखीको लागि त्यो न्यायालय होइन रहेछ। आज गरिब दुखीको त्यत्रो पैसा खाँदाखेरि किन कारवाही गर्दैन, किन पक्रिँदैन? एकजना मान्छेले चिया बेचेको, एउटा सुन्तला बेचेको यहाँ कति दुःख गरेर चाहिँ तपाईँले चाहिँ सहकारीमा पैसा जम्मा गरेको, सहकारीमा त्यहाँ धेरै आश्वासन देखाउने, लोभ देखाउने, माछा बल्छीमा पारे जस्तो, बल्छीमा माछा एउटा चारो हाल्यो, माछाले कपडे खान्छ, घाँटीमा कक्रकै झुन्डिन्छ। त्यो जस्तै यो दलाल सहकारी आतंककारी नेताहरूले सहकारी स्थापना गरेर नेपाली जनताको पैसा लुटेर खाएको छ। दलालहरू हुन्, दलालहरू। प्रधानमन्त्रीज्यू, सिधै म च्यालेन्ज दिनु म चाहन्छु, तपाईँले अर्कोलाई आरोप नलाउनुहोस्। तपाईँको पनि अब चाबी खुल्दैछ, चाबी खुल्दैछ। तपाईँको सधैँभरि त्यो प्रधानमन्त्री हुने ठाउँमा बस्नुहुन्न। 84 पनि आउँदैछ। पैसाले अब जनता किन्नु पाउनु सक्नुहुन्न। तपाईँलाई पैसाले किन्छ। नेपाली जनताले पनि त्यो बुझ्नुपर्ने कुरा छ। भोटको बेलामा पैसा दिएर, चामल दिएर तपाईँले भोट नदिनु होला। म मिडिया मार्फत यसलाई म भन्न म चाहन्छु, पैसा 1000 रुपियाँ दिएको 10,000 दियो भने तपाईँको जिन्दगीभरि पुग्दैन। एक बेला चामलले तपाईँको जिन्दगीभरि पुग्दैन। दिन्छ भने खानुहोस्, भोट अर्काले दिनुहोस्। सिधै कुरा हो। देश विकास तपाईँले यो देशमा रोजगारी दिनु पर्यो। विदेशमा शरणार्थी बनाएर चाहिँ विदेशमा बेचेर खाएको छ। यसरी बेचेर खाने, दिनधारै बेचेर खाने मान्छेलाई भोट किन दिनुहुन्छ? निर्वाचनको बेला भोट तपाईँको हातको भोट तपाईँले इच्छाको र एकचोटि सत्तामा गएको नेता पार्टी दललाई भोट नदिनुहोस्। यसले विकास गर्दैन, यिनले दलाल पाल्छन्, देश बेचेर खान्छ, नेपाली जनता बेचेर खान्छन्। त्यसले गर्दाखेरि यिनलाई किन दोबारा भोट दिनुहुन्छ? भोट नदिनुहोस्। तपाईँ एकजनालाई, मलाई एकजनालाई जागिर खुवाएर देश सबैको विकास हुँदैन। त्यसले गर्दाखेरि हामीले सुशासन चाहियो, विकास चाहियो,
गाडीमा आयो नि, यो पब्लिक गाडी।
हाम्रो जीवधनको सुरक्षा हुनु पर्यो,
हजुर, उसले इटरीतिरै मन पराएको छ हौ।
विकास हुनु पर्यो। पहिलो कुरो यस्ता सहकारी आतंक फैलाउने नेपाल सरकारलाई हेक्कार होस्, हेक्कार होस्।
अब हेरौँ, अब भरेपछि मात्रै थाहा हुन्छ तपाईँलाई।
प्रधानमन्त्री सरकारमा बसेको मान्छे यसरी हामी यहाँ बाध्य भएर यहाँ सडकमा आएको छौँ। धरानमा कति समस्याहरू छन्, स्थानीय सरकारले पनि देखेको छैन, त्यो कुराहरू पहल गरेको छैन। के हामी कुर्सीमा गएको छौँ र कुर्सीमा गएको मान्छेले त्यो काम गर्ने हो? बाटो यहाँ 6 लाइनको 4 लाइन 8 लाइनको मान्छे बाटो यहाँ निस्किनु पर्ने, ट्रेनहरू रोकिएछ। तपाईँको जलधार क्षेत्रमा चाहिँ नि उहिले उहिले सट्टा भर्ना दिइसकेको मान्छेहरूको चाहिँ नि त्यो जग्गा जङ्गल प्लटिङ गरेर बेचेका छन्, त्यसलाई किन पक्रिँदैन? हो एमाले काङ्ग्रेस हो, सिधै एमाले काङ्ग्रेसले त्यो जङ्गलमा चाहिँ नि भराडी बेचेको हो कि होइन? कसले त्यहाँ मन्दिर बनाउनु लगायो? को हो त्यो योजना ल्याउने? प्रधानमन्त्री को हो? प्रधानमन्त्री छाती खोलेर भन्नुहोस्, त्यो जलधार क्षेत्रको जङ्गललाई प्लटिङ गरेर मन्दिर बनाउनु दिने, प्लटिङ गरेर बेच्ने मान्छे कुन कुन दलका नेताहरू छन्? छाती खोलेर आइज, छाती खोलेर आइज। 84मा अर्काको जमिन, सरकारी जमिन बेचेर खानेहरूलाई भोट नदिनु होला, सिधै कुरा। सहकारीमा फेरि आयो, त्यही दलकै मान्छेहरूबाट चाहिँ लुटिएको छ। किन कारवाही गर्दैन? उसो भए किन कारवाही गर्दैन? सहकारीमा मात्रै ब्याज दिन्छ। राष्ट्र वाणिज्य ब्याङ्क छ, लिमिटेड ब्याङ्क छ, यहाँ अर्ध सरकारी ब्याङ्कहरू छन्, उनीहरूले पनि लिन्छ त। काला धन राख्ने सहकारीहरूले, काला धन राख्ने नेता दलहरूले त्यहाँ भ्रष्टाचार गरेको पैसा सहकारीमा राखेका छन्, त्यो खोल्नुपर्छ। जबसम्म यो देशमा मृत्युदण्डको सजाय संविधानमा उल्लेखित हुँदैन, हामी यो आन्दोलन हामी छोड्दैनौँ, हामी छोड्दैनौँ। जबसम्म यो नेपालमा मृत्युदण्डको सजाय, मृत्युदण्डको नियम लेखारै छोड्छौँ हामी, लेखारै छोड्ने हो। मान्छेले झुन्ड्याउने हो, झुन्ड्याएर खुट्टादेखि चिर्दै लगेर छन्, 4 दिन पछाडि मात्रै मार्ने। विजयपुरको राजालाई कसरी झुन्ड्याएर 7 दिन 15 दिनमा मारे, त्यो बेलाको इतिहास अब दोहोरिने सम्भावना हुन्छ। त्यो जिम्मा हामी होइन, कसले गर्दा? त्यही प्रधानमन्त्री त्यही सरकारमा बसेकोले जिम्मा लिनुपर्छ, हामी होइन। हामीले बाध्य बनाएर चाहिँ हामी बोल्नु परेको। म पनि मुख सुकाउने रहर छैन। तपाईँहरूले दुनियाँले हेरेर यो धुलोमा बस्ने मेरो रहर हो, मेरो पनि यो धुलोमा बस्ने मेरो रहर छैन। मैले अहिले के पानी पनि खाएको छुइनँ। सहकारीले पैसा खानु उसै, मुख सुकाउनु उसै, धुलोमा बस्नु धुलो लाग्यो उस्तै, यस्तो जाडोमा गर्मीमा रहरले हामीले यहाँ राखेको होइन। यही सरकारमा बसेको नेता प्रधानमन्त्री, यही सरकारका मान्छेले गर्दाखेरि हामी यो सडकमा निकालेको हो। सहकारी आतङ्कले गर्दाखेरि देशमा द्वन्द्व अब जानेमा छ। त्यो जिम्मा यही सरकारमा बसेको केपी ओली, नेपाली काङ्ग्रेस र एमाले लिनुपर्छ। हिजो पनि यही एमाले काङ्ग्रेस र सात दलले माओवादी जन्माएको हो। छाती खोलेर बोल्छु म, माओवादी जन्माए यही एमाले काङ्ग्रेसहरू हुन्। होइन भने 15 वर्ष तपाईँहरूको कार्यकालमा माओवादी जन्मेको हो। आज आएर माओवादी पनि तोइयो त्यहाँ त्यो माहौलमा छिराएर। त्यसले गर्दाखेरि हामी अर्को पार्टी निस्किन्छ। अब जनयुद्ध, नौलो जनवादको युद्ध, अब पार्टी अब पैसा स्थापना हुन्छ। त्यो भयो भने तपाईँहरूको विचार गर्नुहोला। आगो बल्छ, आगो सल्काउने काम तपाईँहरूले गर्नुभएको छ, हामीले होइन, हामीले होइन। हाम्रो त यहाँ समस्या छ, पैसा खानेलाई कारवाही गर्नुहोस्। त्यो जलधार क्षेत्र भनेर अर्काको जमिनलाई रोका गर्ने को हो? जलधार क्षेत्र त्यो सयौं वर्ष पहिलादेखि बस्ती बसेको, त्यहाँ पानी उम्रेछ र त्यसलाई रोका गर्ने? तपाईँहरूको पालामा, त्यही एमाले काङ्ग्रेसको पालामा एयरपोर्ट, धरानमा एयरपोर्ट बनाउने भनेर योजना ल्याएको हो। आज त्यसलाई रोका गर्ने को हो? उहाँहरू नै हुन्। जनतालाई त्यहाँको मान्छे बसाउने, सुकुम्बासी बसाउने पनि यिनीहरू नै हुन्। सुकुम्बासीको समस्या हल नगर्ने पनि यिनै हुन्। अनि यता आयो, तपाईँहरूले धनी पूर्जा म दिलाएर छोड्छु, हामीलाई भोट दिनुहोस्, हामी तपाईँको चाहिँ जमिन के अरे धनी पूर्जा दिलाउँछौँ भनेर भोट मागेर गएका छन्, भोट मागेर जितेर गएको छन्। त्यसले गर्दाखेरि हाम्रो यो सहकारी पैसा खाने दलाललाई तुरुन्तै कारवाही होस्, तुरुन्तै कारवाही होस्। पीडितलाई पैसा दिलाएर छोडुन्, पैसा दिलाएर छोडुन्। देशमा भोलि गएर चाहिँ दङ्ग भयो भने त्यो जिम्मा हामी लिनेवाला छैन, त्यो हामी लिनेवाला छैन। त्यही अहिलेको सरकारले यही नेताहरू जिम्मा लिनुपर्छ, यिनले नै जिम्मा लिनुपर्छ। ल बोल्दै लाँदाखेरि तपाईँको कामले, समस्या विषयले मान्छेको दिमाग तताउने काम भएको छ। त्यसले गर्दाखेरि बोलिन्छ, गरिन्छ, तर हामीले मेन हाम्रो पैसा दिलाउनु पर्यो। हाम्रो समस्या नै यही छ, जसले यहाँ हाम्रो पैसा दिलाउँछ चौरासीमा आओ, भोट हामी दिनु तयार छौँ। तर जबसम्म यो सडकमा हामी अनसन बसिन्जेलसम्म तपाईँ अनुहार देखाउनु भएको छैन, भोट माग्नु घर घर टोल टोलमा आउनुहोस्, त्यतिखेर हामी देखाउँछौँ। त्यतिखेर आगो लगाउने काम त्यहाँबाट हुन्छ, पेट्रोल खाला, त्यतिखेर पेट्रोल खाला, त्यो जिम्मा हामी पनि लिँदैनौँ, त्यो पनि लिँदैनौँ हामी। तपाईँले गर्दाखेरि, तपाईँहरूले गर्दाखेरि यो समस्या भएको हो। सबै दलालै दलाल पालेर अर्काको घर जग्गा, सरकारी जग्गा सबै अर्काले बेचेर खाएको छन्। यस्तो नियम हुन्छ? नेपाली जनतालाई चाहिँ नि शरणार्थी बनाएर अमेरिका बेच्ने यही सरकार होइन, यही एमाले काङ्ग्रेसहरू होइन। भन्नुहोस्, संसदमा तपाईँको शरणार्थी बनाएर बेच्ने मान्छे, अभियोग लागेको मान्छेलाई किन जेल हाल्नु भएन? त्यो पनि हेक्का रहोस्। ल, यति भन्दै मेरो भनाइहरू कडा भए तापनि तपाईँहरूले राम्रैसँगले समस्या अनुसार बोलेको भन्ने तपाईँले बुझिदिनु होला। र यति भन्दै मेरो मन्तव्य, मेरो भनाइलाई यहीँ टुङ्ग्याउनु म चाहन्छु। जय नेपाल, जय सङ्घर्ष समिति, सहकारी पीडित सङ्घर्ष समितिको जय हुन म चाहन्छु। जय।
धन्यवाद। उहाँले आफ्नो दुःख पीडा, आफूले भोगेको पीडाहरू राखेर गइसक्नु भएको छ। अब हामी हाम्रो धरना कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र हाम्रो अब एकजना अन्तिम वक्ता हुनुहुन्छ र यो वक्ता सकेपछि हाम्रो कार्यक्रम पनि विसर्जन हुने म जानकारी गराउँदछु। उहाँ हाम्रो अन्तिम वक्ता हुनुहुन्छ श्री
म राजेश खिमदुङको हार्दिक अभिवादन। र आज हामी धराने जनताहरूको समस्याको समाधान गर भन्दै मङ्सिर 18 गतेदेखि निरन्तर भानु चोकमा हामी धरना दिइरहेका छौँ र सबैभन्दा ठुलो समस्या धेरै जनतालाई लुटेर खाएको भनेको सहकारी हो। अरबौं अरब 30,000 भन्दा धेरै धराने जनताहरूको पैसा लुटेका छन्। र यही हामी धरना बसिरहँदा केही एकजना मित्रले मलाई भन्नुभयो, तपाईहरू त धरना त बसिरहनु भएको छ, तर 4-5 जना मात्रै छ भन्ने कुरा गर्नुभयो। मैले भने हामी जतिसुकै होस्, चाहे एकजना होस् चाहे दुईजना होस्, हामीले धराने जनताहरूको समस्याको जुन हामीले मुद्दा लिएका छौँ त्यो कस्तो छ भनेर मैले प्रश्न गरेँ। अनि उहाँले भन्नुभयो, सहकारीको पैसा फिर्ता हुन्छ त मैले भनेर सोध्नुभयो। मैले भने अवश्य हुन्छ, हामी पैसा फिर्ता गराएरै छाड्छौँ। जबसम्म यी शासकहरूले पैसा फिर्ता गराउँदैन तबसम्म हामी कराई बस्नेछौँ, उफ्री बस्नेछौँ। हामी जहीँ गए पनि यिनीहरूलाई छोड्नेवाला छैनौँ भनेर मैले भने। र धरानमा 30,000 भन्दा धेरै
नभए आउँदैनन्, त्यही कारणले तपाईँले नगर्नुहोस् भन्नुभयो। र यो के रहेछ भन्दाखेरि अब धराने जनताले के बुझ्ने, अब नेपाली जनताले के बुझ्ने? यी भ्रष्ट शासकहरूको सधैँभरि हामी नोकर र दास भएर बस्ने हो, जसले हामीलाई लुटेर खाने काम गरिरहेका छन्। आज ब्याङ्क र सहकारी मिलेर लुटेर खाइरहेका छन्। र म के भन्छु भने स्थानीय सरकारहरूलाई यी पीडितहरूको पैसाबाट किनिएका जति पनि प्रोपर्टीहरू छन्, चल अचल सम्पत्तिहरू जति पनि छन्, किनबेच गर्न दिनु हुँदैन भनेर हामी भन्दछौँ। र ब्याङ्कले लिलाम गर्न पाउँदैन, त्यो जनताको पैसा हो। ब्याङ्कले आफ्नो साउ लिएर जान्छ, बाँकी सबै सहकारी पीडितहरूको चाहिँ पैसा फिर्ता गरिदिनुपर्छ भनेर हामी यहाँबाट भनिरहेका छौँ। र अब नेपाली जनताहरूले सहनु हुँदैन, अन्याय अत्याचार सहनु हुँदैन, लुटतन्त्र र ठगतन्त्र सहनु हुँदैन। आज एउटै विषयमा मात्र होइन, धेरै विषयमा चाहिँ नेपाली जनताहरूलाई लुट्ने र ठग्ने काम गरिरहेको छ। यसको विरुद्धमा सारा नेपाली जनताहरू हामी उत्रिनु, सडकमा निस्किनुपर्छ। किनभने हामीलाई प्रहरी प्रशासनमा जाउँ, अदालतमा जाउँ, कहीँ पनि न्याय पाउँदैन। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार छ, कसैले पनि हाम्रो लागि लडिदिँदैन। त हामीले न्याय कहाँ खोज्न जाने, न्याय कहाँ पाउने भन्दाखेरि अब न्याय खोज्नको लागि हामी सडकमा आउनेछौँ र सडकबाटै हामी न्याय खोज्नेछौँ। र यति भन्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर हामीले यो धरानबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। विगत मङ्सिर 18 गतेबाट निरन्तर भएको जुन आन्दोलन रहेको छ अनिश्चितकालीन धरना, सोही कार्यक्रमलाई निरन्तर दिँदै आज पनि राज खिम्दोङ लगायतका टिमहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ भने हामी निरन्तर अपडेट दिइरहनेछौँ। कृपया हामीसँगै जोडिँदै रहनुहोला।